नमस्कार, मेरो नाम गोमा अर्याल। हामीले यो अर्गानिक खेती गरेको, यो झोलिलो मोलिलो बनाएर हामीले गरेको। यसमा विषादीहरू धेरै हालेको छैन, यो हामीले गाउँघरमा बनाएको मात्रै हालेको छौँ, धेरै मल राखेको छैनौँ, त्यति हो।
अनि यो अर्ग्यानिक भनेको चाहिँ के बुझ्नु भएको छ?
अर्गानिक भनेको चाहिँ यो धेरै विष, यो बजारबाट ल्याएको विष चाहिँ नहालेको हामीले, यही आफ्नै गाउँघरको मात्रै हालेको हो, जडीबुटी मात्रै हालेको हो।
जडीबुटी
यो
के के कसरी बनाउनु भयो? आफैले बनाउनु भयो कि किनेर ल्याउनु भयो कि?
हामीले यो आफैले बनाएको, किनेर ल्याएन, यही गाई भैँसीको पिसाब हालेर अनि सबै यही गाउँघरकै जडीबुटी जम्मै खोजेर अनि त्यहाँबाट जम्मा 21 थरी जम्मा पाएर अनि त्यहाँबाट हामीले हालेको हो, बनाएको। डरममा बनायौँ अनि हाल्यौँ हामीले।
अनि त्यो जैविक झोलमल बनाउने, विषादी बनाउने प्रक्रियाहरू चाहिँ के रहेछन्?
21 थरी छ, अब के के त्यो हामीले
होइन, कसरी बनाइँदो रहेछ भनेको?
त्यस्तो
कुटेर अनि सबै थोक एक ठाउँ मोलेर अनि डरममा हालेर अनि पिसाबमा डरममा हालेर अनि जम्मै त्यहीँ हालेर अनि बिर्को लगाएर कुहाएर बनायौँ हामीले।
पहिला पिसाब जम्मा बनाउने अनि
अनि यो अर्ग्यानिक खेती गर्दाखेरि चाहिँ यो राम्रो भएन भन्ने कुराहरू होइन, यो देशी मलहरू हाल्यो भने मात्रै राम्रो हुन्छ भन्ने कुराहरू छन्।
काटेर धुलो बनायो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो? तपाईँहरूले त अर्ग्यानिक गरिरहनु भएको छ
अब त्यो देशी मल हाल्दा फेरि धेरै धेरै फल्यो, ठुल्ठुलो फल्यो देशी मल, विषादी बजारबाट लिएर हाल्दा हामीले यहाँको चाहिँ अब विषादी हालेनौँ, हामीले बजारबाट ल्याएको यहीँको हाल्यौँ, सानो फल्यो, त्यही हो। धेरै हुने ठाउँमा थोरै भयो।
भनेपछि अब बिस्तारै यो यसै गरी तपाईँहरूले जुन यो अर्ग्यानिक रूपमा खेती गर्दै जाँदाखेरि राम्रो हुन्छ जस्तो लागेछ?
हजुर, राम्रो हुन्छ जस्तो लाग्छ लाग्नु चाहिँ हामीलाई।
हजुर। अब के गर्नुहुन्छ भोलिका दिनहरूमा?
अब यही अर्गानिक नै गर्नुपर्छ। अब
अरू अरू किसानहरूलाई के भन्नुहुन्छ? अरू किसान दिदीबहिनीहरू
अरू किसान दिदीहरूलाई नि अब यही भन्ने हो, यही नै अर्गानिक।
के के गर्नु पर्दो रहेछ भनेर बताइदिनु न एकचोटि।